ओमकार तीन अक्षरबाट बनेको छ, अ उ म, अर्थात् ओमकार सृष्टिको रचयिता ब्रह्मा, विष्णु, महेश्वर र महाकाली, महालक्ष्मी, महासरस्वती त्रिशक्तिको रूपमा वेद, उपनिषद, पुराण, भागवत आदिमा वर्णन गरिएको पाइन्छ। ओम कुनै वैदिक मन्त्रको अगाडि ओम लगाई मन्त्र जप गर्दा शीघ्र फलित सिद्धिप्रदाय हुन्छ। ओम मन्त्रहरूको सर्वश्रेष्ठ एकाक्षर मन्त्रमा लिन सकिन्छ। हामीले ब्रह्म मुहूर्तमा एकाक्षर ओमकार मन्त्रको 24 दिनसम्म नियमित जप स्मरण गर्नाले हाम्रो मस्तिष्कलाई ऊर्जावान बनाउँछ, शरीरमा जोस जाँगर बढ्छ, असम्भव कार्यलाई पनि सम्भव पार्न सकिन्छ। ओम सर्वश्रेष्ठ एकाक्षर मन्त्र हो। जीवनमा अपार सफलता अनि शक्ति वृद्धि हुन्छ। कुनै न कुनै मानवमा पारिवारिक समस्या, नोकरी, आरोग्य, सन्तान सुख, आनन्द, शान्ति, व्यापारमा वृद्धि आदिको समस्यामा परेकै हुन्छौँ। यी समस्याको निदानको निम्ति अनेक स्थानमा जान्छौँ, अनेक विधि गर्छौँ, तर पनि समस्याको निदान भने हुँदैन। हामी समस्याको निदान गर्ने विधि आफैभित्र छ, तर त्यो हामीलाई थाहा हुँदैन। अनेक प्रकारको समस्या निर्मूल पार्न केवल एउटै विधि छ, त्यो हो ब्रह्म मुहूर्तमा उठ्ने र मानसिक जप गर्ने, परमात्माको नाम लिने, एकाक्षर ओमकारको ध्वनि जगाउने, आफ्नो इच्छा मनोकामनालाई ब्रह्माण्डमा फैलाउने। त्यस बेला शून्य वातावरणमा देवादिदेवहरू विचरण गर्ने हुँदा हाम्रो मनोवाञ्छित फल शीघ्र प्राप्त हुने गर्दछ। हामी कर्म गरौँ, ब्रह्म मुहूर्तमा जागेर ईश्वरीय प्रार्थना गरौँ, फल दिने त ईश्वर नै हुनुहुन्छ। ब्रह्म मुहूर्तको लाभ लिउँ, जीवनमा धन्य र सफल पारौँ, एकाक्षर ओम मन्त्रको ध्वनि जगाउँ, जीवनमा अपार सफलता, शान्ति, उमङ्गले हामी रहन सक्छौँ र नियमित यो कार्य गर्नाले कार्य सफल हुनेछ।